स्वागत छ हाम्रो ब्लग च्यानलमा, जहाँ हामी जर्मनीमा नेपाली खाना डेलिभर गर्ने हाम्रो दिनचर्या सेयर गर्छौँ। बिजी सडकदेखि शान्त गल्लीसम्म डेलिभरीको रियल लाइफ र कमाई अब तपाईँको मोबाइल स्क्रिनमा। डेलिभरीको जीवनशैली, जर्मनीको दिनचर्या, रमाइलो ब्लग, सुझाव र साँचो अनुभव। विशेष अफर, हरेक भिडियोमा मैले पाएको टिप अनुमान गर्नुहोस्। जो सबैभन्दा पहिले सही अनुमान गर्नुहुन्छ उहाँलाई मेरो टिपबाट 25% क्यास इनाम मिल्नेछ र हरेक 2000 नयाँ सब्सक्राइबर थपिँदा इनाम 25%बाट 30%, 35% हुँदै बढ्दै जान्छ। अब सब्सक्राइब गर्नुहोस् Ride with Mister Nabin YouTube channel. YouTube हेरेर रमाइलो पनि कमाइ पनि साथ दिउँ, जित्ने मौका नछुटाउँ।
ओके।
आज चाहिँ मङ्गलबारको व्रत, त्यही भएर माछा मासु अन्डा सन्डा केही खानु हुँदैन, चोखो मात्रै खाने हो हामीले मङ्गलबार चाहिँ। सेक र चना है त। Dankeschön.
Bitte schön.
हिजोको भिडियोमा खासै त्यस्तो डिफिकल्ट त थिएन, तर दुईजनाले कमेन्ट गरेछन्, दुइटै बिग्रियो। आज फेरि बिहानैबाट पानी परेछ। गाइज, म एउटा कुरा देखाउँछु है। यो छ नि, यो चाहिँ क्यामेरा हो। स्पिड चाहिँ च्याप्पैले थाहा पाइहाल्छ। ए, यो बाटो चाहिँ 50को स्पिड हो, त्योभन्दा माथि गयो भने चाहिँ त्यसले च्याप्प फोटो खिचेर मान्छेको अनुहारसितै घरमा चिठी आउँछ एक हप्ताभित्र है। आजको दिन पनि पुरै झरी हुने भयो भनेपछि केही छैन। अब हामी चाहिँ आइनकफिन गइन्छ। आइनकफिन भनेको चाहिँ सामान किन्नलाई, अब पसलको लागि एक हप्ताको लागि एकचोटि गइन्छ। आज चाहिँ मङ्गलबार हो, अब सामान लिन गइन्छ। हेरौँ कतिको सामान किनिँदो रहेछ है त एक हप्तामा। अब गाडीमा तेल हाल्न पर्ने रहेछ होइन, तेल सकियो रहेछ। यहाँ चाहिँ अगाडि बाउस टेलर रहेछ क्या। अब यहाँ तेल हाल्ने ठाउँमा छिर्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो। छिर्न त पाइयो है। ओके, कति हाल्छु। जर्मनीको पेट्रोल पम्पमा चाहिँ के भन्छ, टाङ्स्टेला भन्छ होइन। यहाँ चाहिँ यो चाहिँ डिजल भयो, यो चाहिँ प्रिमियम क्लास सुपर E10 E5। हामीलाई हाम्रो गाडीलाई चाहिँ यो लाग्छ है, E10 लाग्छ। यहाँ चाहिँ आफैले यो पेट्रोल सेट्रोल हाल्ने के गर्ने होइन। म देखाउँछु यहाँ कति भयो भनेर होइन। एक लिटरको चाहिँ 1.76 युरो रहेछ, भनेको 1 युरो 76 सेन्ट। अब हाम्रो गाडीमा कति युरोको जान्छ है त्यो तेल। अनि यो हामीले तेल हालेको यो मेसिनको नम्बर चाहिँ 5 हो होइन। यता चाहिँ 6 7 4 2 1 हुन्छ। अनि भित्र गएर चाहिँ आफ्नो मेसिनको नम्बर भनेपछि अनि त्यही अनुसारले पैसा तिर्न पाइन्छ है त। भयो, 40 लिटर गएछ, 72 युरो 37 सेन्ट, 72 युरोको गएछ है। अब टक्क यहाँ भित्र जाने अनि पैसा तिर्ने। पैसा तिरेको चाहिँ भिडियो खिच्न मिल्दैन, म फेरि गर्छु है त। 72.37 भयो है त। ल, रेस्टुरेन्टको लागि सामान किन्न आउने ठाउँ चाहिँ हो यो चाहिँ ग्रोस ह्यान्डल भन्छ। यहाँ चाहिँ यस्तै रेस्टुरेन्टहरू अलि ठुल्ठुलो होलसेल जस्तो मान्छेहरूले प्राइभेट किन्न चाहिँ पाइँदैन यहाँ।
Machst du mich auch?
या।
Chef, this.
Alles gut?
यो चाहिँ चिकन है त, chicken.
Gut bei dir?
Heute alles cutting
Ich bin Urlaub gekommen.
Ja, was? Wo warst du?
Ja?
Türkei?
Ja.
यो चाहिँ चिकन भयो है त।
chicken video कर रहा है। YouTube channel chef.
Hallo Leute.
Hello Leute, subscribe करो।
Bester Mann.
Sag mal noch was.
Bester Mann. Hallo Leute.
Okay. Spinat.
दो।
गाजर, केरा, स्ट्रबेरी,
चैनल नहीं चाहिए।
प्राउन फिस,
ओके,
लामदाल।
और एक तरफ क्या हो जाएगा? फिश
यो चाहिँ भेडाको मासु है त। ल्याउ ल्याउ। हामी अहिले फ्रिजभित्र छौँ है गाइज। यो चाहिँ पुरै एरिया पुरै फ्रिज हो। जाडो फ्रिजभित्र फ्रिज हुन लाग्यो है त। अब यहाँबाट निस्किनुपर्छ। यहाँ चाहिँ फलफुलहरू छ। हो त्यो मर्गेन खालो। वाइन लभरहरूलाई चाहिँ यहाँ ठुल्ठुलो यो वाइनलाई चाहिँ 79 euro, 79.99, 80 euro है त। यहाँ चाहिँ हुस्कीहरू रहेछ यहाँ। Single malt. यति सामान भइसक्यो है त हाम्रो। अब हामीले यो चाहिँ दुध पनिर बनाउनलाई दुध हाल्दैछौँ। कितना डालेको हामीको?
छः डालेगा, 7 डालेगा,
6 7। एउटामा चाहिँ कति लिटर छ भन्दा 2 3 4 5 6 7 8 9 10 12। ल ओके, एक डाल्ना है इधर है जग्गा।
6 डालेगा। ओके,
चलो चलो चलो, जाएगा अकेले?
अकेला जाएगा, मुश्किल नहीं है।
नामुमकिन है।
अभी तेल लेगा,
ओके, अब चाहिँ हामी लोड गर्दैछौँ है त गाडीमा टक्क। यहाँ चाहिँ सामानहरू यहाँ इनफ अट्छ यो गाडीमा। अब यो सट्ट सबै लोड गरेपछि अनि लागिन्छ। ल सब लोड भयो है त। च्याप्प गाडी पनि च्याप्प तलतिरै बस्यो त। यति आइनकाफुन गर्दाखेरि कतिको भएछ भन्दा 1362.46 भनेको लगभग लगभग नेपाली 2 लाख रुपियाँ। अब गइन्छ पसल। यो ठाउँ चाहिँ मलाई लास्टै मनपर्छ। ल गाइज, ल हेर त रुखहरू कस्तो मिलाएर राखेका। नेपालमा पनि यसरी नै रुख रोप्नु पर्यो है, अनि बल्ल स्वच्छ हावा आउँछ, स्वच्छ हावाले सास फेर्न पाइन्छ। अनि ल एम्पल रातो बलेपछि अब यहाँ रोक्नु पर्यो होइन। ल ये पकड़ो तो हामी कि ये गाड़ी से मैं रेस खेलूंगा अभी। ये BMW से ना अभी रेस। ठीक है, देखो आगे देखो। बांग्लादेश में ऐसा है ना? नहीं है? हाँ? नहीं? उधर बुट्टा देखाओ, मकै देखाओ, मकै। ल गाइज गाइज जल्दी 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 जल्दी।
हाँ, ये चिकन है, ये अच्छा चिकन है। हाँ?
हाँ, इसमें बोन सोन नहीं है, बोनलेस चिकन। दाल यहाँ रेडी भइसक्यो है दाल। आजलाई दाल
Fresh.
गर्मी गर्मी दाल।
ये फ्रेश दूध है।
ए ल ल ल ल ल ल ल ल ल, एउटा अर्डर आइसकेछ यहाँ। यो चाहिँ क्यासमा छ, यसमा चाहिँ 100% टिप मिल्छ है गाइज, यो चाहिँ छुटाउनै हुँदैन है। ल कितना दूध लेके आ रहा है?
टोटल 40 पीस है।
बहुत क्या क्या बनाएगा ये दूध से? पनीर बनाएगा, पनीर।
पनीर
ओके ले, हमारा फुल किचन का शेफ अभी पनीर बनाएगा बोलता है।
और लाम बनाऊंगा, आप लोगों को लाम खिलाऊंगा। और स्पिनच,
हाँ
चित्रोने जाप, गार्नेल, टमाटो केचप,
हाँ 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 ल ओके यल्ला।
यल्ला यल्ला।
यो चाहिँ क्यामराम्यानको साइकल हो। क्यामराम्यान अहिले घर छिन् एकछिन। ल यो अर्डर लिएर हिँड्ने है त। आजको पहिलो अर्डर कति आउँछ गाइजहरू, ट्याक्क हेरौँ है। हिजोको लक्की विनर अहिले के अरे एकजना भइसकिन्, त्यो चाहिँ मेरै बहिनी परिछन्, किनकि अहिले भ्यू जम्मा चिने चिनेकाले मात्रै हेरेछन् नि त, त्यही भएर अहिलेको विनरहरू चाहिँ चिने चिनेको मात्रै हुने भयो। जम्मा अहिलेसम्म मेरो अहिलेसम्म सब्सक्राइब 16 जनाले गर्नुभएको छ है। अब त्यही 16 पनि आफ्नै फ्यामिली साथीभाइहरू मात्रै छन्, त्यही भएर अहिलेको विनरहरू चिनेका मात्रै हुन्छन्। अब पछि अब सबैजनाले हेर्दै गएपछि बल्ल त्यसपछि को हुन्छ भन्ने कुरा म भन्छु। त्यही पनि अहिले म तपाईँलाई देखाउँछु कसरी विनर भइन् भन्ने कुरा। हिजोको टिप चाहिँ कति 24 पोइन्ट समथिङ भएको रहेछ। त्यो राइट एन्सर चाहिँ मेरै बहिनीले दिएको भएर म चाहिँ 25% होइन, यो चट्टी चाहिँ उसलाई मैले 50% नै दिने भएँ। भनेको 24 होइन 12 युरो भयो। 12 युरो भनेको लगभग 2000 रुपियाँ। हिजोको भिडियोको विनरले चाहिँ 2000 रुपियाँ जितिन् है त। अब यो भिडियोको विनर हुने पालो तपाईँको। ओके, यो दाइले चाहिँ कति दिनुभयो त? 17 दिनुभयो है। 15:39 थियो, 15:39मा 17 दिनुभयो। जोड्ने घटाउने माइनस मल्टिप्लाई डिभाइड के के हो त्यो चाहिँ तपाईँको पालो। अब हामी लाग्छौँ रेस्टुरेन्टतिर। यो चाहिँ आजलाई जोज मिन्सेमिट योगर्ट भनेको चाहिँ दही र पुदिनाको चटनी आजको लागि। यो चाहिँ प्रत्येक नान, समोसा, पापडदेखि लिएर पकौडाहरूलाई चाहिँ चटनी हो यो। यो चाहिँ मिन्सेमिट योगर्ट भयो। यो चाहिँ म्याङ्गो, यो चाहिँ म्याङ्गो मात्रै, यो चाहिँ म्याक्सिमम् समोसालाई हुन्छ। अनि अर्को छ यो चाहिँ मिक्स पिकल, यो चाहिँ मिक्स पिकल। अनि यो चाहिँ मोमोको जोजो, मोमोको चटनी। ल ए Was hätten Sie gerne? M2, C2, A1. Wohin bitte? Lingweitweg 4. Ja, Milivici. Okay, ja. Machen wir, ja? Es dauert eine halbe Stunde ungefähr. Okay, bis gleich. है मैले टेलिफोनमा लिएको अर्डर रेडी भइसक्यो। यसको पैसा चाहिँ 29 युरो 90 सेन्ट छ है। अब कति दिन्छन् त भन्ने कुरा म अहिले एकछिनमा देखाउँछु। अब यो अर्डर लिएर हामी जाँदैछौँ।
Hoffentlich 2-3 युरो त आउनुपर्छ यसमा होइन। Let's see. यो अर्डरमा चाहिँ यति थियो 2990 युरो। मैले चाहिँ 32 युरो चाहिँ पाएँ त, 32। अब जोड्नी घटाउने काम तपाईँको। ल अब रेस्टुरेन्टतिर जाँदैछौँ, हेरौँ अब अर्को अर्डरमा कति के हुन्छ है त। हामीसँग अब दुईवटा अर्डर आइसकेको छ। यहाँ चुलोमा छवटै चुलोमा खाना बनाउँदैछ छोरीले। यहाँ चाहिँ नान, तन्दुरी नान। एकबार खोल त बरु अनुहार देखाएको। यहाँ चाहिँ ग्यासबाट चल्ने तन्दुरी नान हो यो। अब हामीसँग दुईवटा अर्डर रेडी। एउटा चाहिँ यहाँ छ 38 युरो 19 सेन्ट भनेपछि यहाँ 40 युरो पक्कै दिन्छन् होला। अहिले दिएपछि म फेरि सुनाउँछु। र अर्को छ यहाँ अर्डर, यो चाहिँ अनलाइन छ, दिन्छन् कि दिँदैनन् तपाईँहरूलाई मैले एकछिनमा भन्छु है त। ल guys hurry up guys, let's go. है गाइज, दुईवटा अर्डर यहाँ छ, हेरिसक्यौँ हामी। अब नेपालतिर चाहिँ यस्तो यस्तो चोक आयो भने चारतिरबाट आँखै नहेरी जाने बायाँ ऊ छ, चलन छ है। तर यहाँ चाहिँ रेक्स फर लिङ्क्स भन्ने हुन्छ। त्यो भनेको चाहिँ राइटबाट आएकोलाई पहिला छोडिदिनुपर्छ है। जस्तै म अर्को चोकमा देखाउँछु, यो चोकमा चाहिँ म भन्छु है त। जस्तै यो चोक छ नि, अब यता राइटबाट गाडी आउँदैछ र कतै जाँदैछ भने चाहिँ मैले उसलाई छोडिदिनुपर्छ। जस्तै साइकल आयो यहाँबाट, मैले उसलाई छोडिदिनु पऱ्यो है। अब यताबाट कुनै गाडी आएको थियो भने उसले मलाई छोडिदिनुपर्छ। जसको पनि राइट छ त्यसलाई चाहिँ अगाडि पठाएर अनि चाहिँ जाने भनेपछि चोकमा दुर्घटना हुने सम्भावना एकदम कम भयो। न लाइट चाहियो न के चाहियो होइन। यस्तो भइसकेपछि स्लो गऱ्यो, हेऱ्यो यता गाडी आएको छैन भनेपछि हिँड्यो। मैले अरू कतै पनि हेर्न परेन, एउटा साइडमा मात्रै हेऱ्यो भयो, राइट साइडमा हेरेपछि भयो हो। जस्तै अब यहाँ हेऱ्यो कोही छैन भनेपछि म अगाडि चलेँ। अनि अब आउँछ स्टप सिल्ड, यहाँ पनि रेस्ट फर लिङ्क्स। अब यहाँ आउँछ जस्तै यो स्टप सिल्ड आयो होइन, यो भनेको चाहिँ यहाँ एउटा लाइन हुन्छ, त्यहाँ चाहिँ 3 सेकेन्ड चाहिँ रोकिनु पऱ्यो, यताबाट गाडी आओस् नआओस्। अब गाडी आयो उसलाई चाहिँ मैले बाटो छोडिदिनु पऱ्यो। 3 सेकेन्ड रोकिएपछि अनि म हिँड्नु भयो। यताबाट नि एउटा आयो। स्टप सिल्डमा चाहिँ गाडी आए पनि नआए पनि 3 सेकेन्ड रोकिनु पऱ्यो, पुलिसले देख्यो भने फाइन हान्छ, सिधै हिँडेको देख्यो भने है। यस्तो भएपछि के हुन्छ त, दुर्घटना हुने सम्भावना कम हुन्छ। स्टप सिल्ड चाहिँ कस्तो ठाउँमा राखेको हुन्छ भने राम्रोसँग बाटो नदेखिने ठाउँमा, त्यहाँ चाहिँ 3 सेकेन्ड वेट गरेर मान्छेले हेरुन् त्यसपछि जाउन् भन्ने हिसाबले चाहिँ राखेको हुन्छ है त। ल अब कति पाइन्छ त यसमा टिप म हजुरलाई देखाउँछु। ल गाइज, यो दाइले 38 युरो 9 38 19 सेन्ट भनेको 38 युरो 19 सेन्ट थियो, उहाँले मलाई 40 दिनुभयो। जोड्ने घटाउने काम तपाईँको है त। अब हामी जाँदैछौँ अर्को अर्डर लिएर। ओके बिस्क्लाइस। बुढी आमा हुनुहुँदो रहेछ सेकेन्ड अर्डरमा चाहिँ पैसा त दिनुभएको छ है। उता पेमेन्ट चाहिँ अनलाइन गर्नुभयो रहेछ, यसलाई फाल्ने। यहाँ चाहिँ उहाँले दिएको टिप हो यो।
कति छ त अब गनौँ है त। ए 1 युरो 10, 20, 30, 40, 50, 60, 70, 1 युरो 70 सेन्ट है त। ल जोड्ने घटाउने पालो तपाईँको। मेरो इच्छा भनेको चाहिँ के हो भन्दा मेरो जति पनि टिप छ नि त्यो चाहिँ 100% गिभ अवे गर्ने मन हो खासमा। तर त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ कहाँसम्म पुग्नु पर्यो त? प्रत्येक 2000 सब्सक्राइबमा 5%ले बढाउँछु भनेको छु होइन। अब यो 5% बढ्दा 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 100% बनाउने काम चाहिँ तपाईँहरूको है। मेरो इच्छा पुरा गरिदिनुहोस्। मेरो 100% टिप चाहिँ गिभ अवे गर्ने इच्छा चाहिँ पुरा गर्ने पालो तपाईँको अब है। जो जसले हेर्नुहुन्छ सबले सब्सक्राइब गर्ने, त्यसपछि अनि नोटिफिकेसन त्यो बेल बटनलाई क्लिक गरेपछि मैले अपलोड गर्ने बित्तिकै, भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि त्यसपछि तपाईँले छिटो छिटो जोडेर पहिलो कमेन्टमा राइट एमाउन्ट भन्नुभयो भने त अनि पैसा तपाईँको भइहाल्यो नि। 100% भइसकेपछि त यहाँ अब 30 युरो 50 युरो, कहिलेकाहीँ मेरो अहिले म्याक्सिमम् टिप भनेको 70 युरोसम्म भयो है। 100% तपाईँले लिएर जान सक्नुभयो भने 70 युरो भनेको कति हो? एक घन्टाको भिडियो हेरेर तपाईँले लगभग लगभग 8,000, 10,000, 10-11 हजार नेपाली चाहिँ कमाउन सक्नुहुन्छ। ल मौका नचुटाउनु है गाइज। म चाहिँ अहिले घर जाँदैछु है। अघि नै मैले भनिसकेँ नि त मेरो आज व्रत हो मङ्गलबारको भनेर। म चाहिँ बाहिर खाँदिनँ, लसुन प्याज माछा मासु आज केही पनि खाँदिनँ। त्यही भएर च्याप्प बुढीले बनाएको एकदम सादा भात खाएर फेरि हामी यहाँ फेरि पार्किङ त्यहाँ रहेछ एउटा, पार्किङ पाउन अलि गाह्रो छ क्या। त्यसपछि फेरि हामी खाना खाएर आजको टिप सङ्कलन गरिहाल्छौँ है। ल म बस्ने घर चाहिँ 40 नम्बरको। म कहाँ बस्छु भन्ने कुरा म तपाईँलाई देखाउँछु भने सबभन्दा माथि हो यो कोठा चाहिँ मेरो, यो फ्ल्याटै मेरो है त, माथि हो। अब यहाँ क्लिन गर्नुपर्छ। यहाँ चाहिँ जर्मनीमा प्रत्येक घरमा चाहिँ यस्तो ब्रिफ कास्नुहुन्छ, यहाँ चाहिँ चिठी आउँछ है, आफ्नो आफ्नो नाम टालेको हुन्छ। यो चाहिँ मेरो हो, यहाँ चाहिँ मेरो चिठी आउँछ यहाँभित्र। त्यहाँ एउटा चिठी आएर बसेर रहेछ कि। ल अहिलेलाई चाहिँ राखिदिएँ। ल टक्क पलटी कसेर च्याप्प हातले नखाएसम्म फेरि खाए जस्तै लाग्दैन है। करेलाको तरकारी, यो चाहिँ फर्सी र आलु हो, फर्सी र आलु अनि बोडीको दाल, हरियो खुर्सानी छुटेछ आज, अनि साग। नेपालबाट पठाइदिनु भएको करेला 3 महिना भयो, आज चाहिँ लास्ट सकियो है त। काटेर सुकाएर पठाएको एक वर्षसम्म केही नहुँदो रहेछ।
हाम्रो बानी फेरि टक्क आफैले खाएको भाँडा आफै माझ्ने छ, माइन्ड नगरौँ है साथीभाइहरू। गाइज, मैले अब तिनवटा अर्डर लिएर हिँडिसकेँ। अब तिनवटा अर्डर चाहिँ पछाडि छ गाडीमा। यो तिनवटा अर्डरले कति दिन्छ, तपाईँले कति दिन्छ मलाई, त्यो हेर्नुलाई चाहिँ तपाईँहरू भिडियो नकाटिकन हेर्नुपर्छ है त। ल, दोस्रो अर्डर चाहिँ अनलाइन थियो, जिरो पाइयो है त। अनलाइनमा लास्टमा हेरिन्छ। तेस्रो अर्डरमा पनि नुल जिरो, किनभने उहाँ चाहिँ हाम्रो छिमेकी देशको पर्नुभयो त। छिमेकी देशको पर्नुभयो भने चाहिँ कहिले पनि आश नगर्ने है गाइज। नेक्स्ट अर्डर फेरि आइसक्यो है त, लिएर हामी जाँदैछौँ। यो चाहिँ कति आउँछ म अपडेट गर्नेछु है त। गाइज, यो अर्डरमा चाहिँ 2 युरो जोड्नु पऱ्यो है तपाईँहरूले। 2 युरो पाइसकेँ मैले। ओके, त्यही भन्न चाहन्छु। फेरि एउटा अर्डर लिएर हिँडिसक्यौँ हामी। कति पाइन्छ म अपडेट गर्छु। यो चाहिँ क्यासमा छ, यसमा चाहिँ ढुक्क पाइन्छ है गाइज। स्टे ट्युन। ल भनौँ है त गाइज, 28.39को अर्डर थियो, मैले पाएँ 20, 25, 26, 27, 28, 29, 30, 30 युरो पाएँ त। ओके, ल 58.69मा मैले पाएको छु यहाँ 62। ओके, गर्ने पालो तपाईँको। वरिपरि गाउँभरिको राम्रो केटो हुम, वरिपरि गाउँभरिको टाठो केटो हुम, छु म, ओ म कति राम्रो छु, लाइटै बालेर हेर मायाले, म कति राम्रो छु, लाइटै बालेर हेर मायाले, म कति राम्रो छु, लाइटै बालेर हेर मायाले। ए कति पाएछु क्यालकुलेटर लिएर जोड्नु हजुरले। गाइज, यो चाहिँ आजको हाम्रो लास्ट अर्डर हुन सक्ने सम्भावना धेरै छ। मसँग यहाँ 63 युरो छ, तर यो अर्डरलाई पर्थ्यो 60 युरो 89 सेन्ट। मेरो भागमा कति पर्यो आफै जोड्नुहोस्। गाइज, म चाहिँ बोतल बेच्न आइरहेको छु यहाँ मेसिनमा। एउटा बोतल 25 सेन्ट पर्छ। यो चाहिँ मैले पानी खाएको बोतल हो। यसमा आएको पैसा पनि आज तपाईँहरूलाई टिपमा जोड्न पर्ने हुन्छ है त। यो पनि यसको पनि 25% तपाईँलाई। र हिजोको विजेताको भनेर चाहिँ मैले टिकटकमा राख्नेछु। विनर चाहिँ अब मैले टिकटकमा राख्नेछु है। यही नाम राइड विथ मिस्टर नबिन लेखेको टिकटक छ, त्यसैमा चाहिँ मैले सानो भिडियो गरेर अपलोड गरिदिन्छु। त्यहाँ चाहिँ को को विनर छ भनेर प्रत्येक दिनको विनरको चाहिँ फोटोसहित नामसहित मैले त्यहाँ, अनि पैसा पठाइदिएको पैसा पनि त्यहीँ देख्न मिल्छ। यसमा चाहिँ मेरो 2 युरो आएछ है त त्यो बोतलको।